काठमाडौँ उपत्यकामा हालसालै भएका जेन्जी आन्दोलनले देशैभरि हलचल मचाएको थियो। विद्यार्थी, युवा र मजदुरहरूको भिड सडकमा उत्रिएको दृश्य हरेक कोहीले देखेका थिए। आन्दोलन सकिएर केही समय बितिसकेको भए पनि त्यसैसँग जोडिएका अज्ञात घटनाहरूको चर्चा अझै पनि भइरहेका छन् र आज हामी तिनै घटनाहरूबारे कथाहरू सुन्न गइरहेका छौँ। नमस्कार सबैजनालाई, मेरो नाम हो सोर र म स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ तपाईहरु सुन्नुहुन्छ तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोला र बेल नोटिफिकेसन पनि अन गरी पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनुहोला। श्रोतागण, आजको भिडियोमा हामीलाई प्राप्त भएका छन् हाम्रा सब्स्क्राइबर्सहरूका जेन्जी आन्दोलनमा घटेका केही सत्य घटनाहरू। त्यसैले आउनुहोस्, अब ढिला नगरी लागौँ आजको कथाहरूतर्फ। मेरो नाम दिपेश महर्जन, म ललितपुरको इमाडोलमा बस्छु, तर मेरो अफिस भने काठमाडौँको सोह्रखुट्टेमा छ। यो घटना आजभन्दा केही दिन अघिको हो। आन्दोलन चर्किएको समयमा म काम सकेर राति करिब 8 बजे घर फर्किरहेको थिएँ। म बाइकमा सोह्रखुट्टेबाट त्रिपुरेश्वर हुँदै जाँदै थिएँ। आन्दोलनको कारण बाटोमा प्रहरीले कडा निगरानी राखेको थियो। कतै टायर चलाइएको, कतै युवाहरूले नारा लगाइरहेका दृश्यहरू देखिन्थे। त्रिपुरेश्वर पुग्दा वातावरण अनौठो थियो। सडकमा गाडीहरू धेरै थिएनन्। टोल टोलमा मात्र ससाना समूह देखिन्थे। रात अँध्यारो थियो र हावामा निकै अनौठो चिसोपन थियो। तब मैले अचानक पुलमाथि एउटा केटीलाई देखेँ। ऊ रातो साडीमा थिई। उसको कपाल निकै लामो थियो र आधा अनुहार कपालले छोपिएको थियो। मलाई लाग्यो सायद ऊ आन्दोलनकै भिडभाडबाट घर फर्किरहेकी केटी हो। तर जब मैले बाइक उसको नजिकै पुर्याएँ, त्यो केटी मलाई देखि अलिकति मुस्कुराएको जस्तो लाग्यो। त्यसमा अजीब कुरा के भने उसका खुट्टा जमिनमा थिएनन्, मतलब ऊ हल्का उडेको जस्तो गरी बाटो काट्दै थिए। त्यो देखेर त मेरो रौँ नै ठाडो भए र मैले बाइकको स्पिड बढाएँ र कुपन्डोलतिर लागेँ। कुपन्डोलबाट अघि बढेर म कृष्ण गल्ली पसेँ। तर गल्लीमा पस्दै गर्दा मैले फेरि त्यो रातो साडीमा त्यही केटीलाई देखेँ। तर यो पटक उसले बाटोको बीचमा उभिएर हात हल्लाउँदै रोक भन्ने इसारा गरिरहेकी थिए। डरको कारण मेरो पसिना बग्न थालिसकेको थियो, तर मैले बाइक रोकिनँ र जब मैले एकपटक आफ्नो आँखा झिम्काएर तब फेरि हेर्दा त्यो केटी त्यहाँबाट हराइसकेकी थिए। त्यसपछि त मेरो डरको सीमा नै रहेन र मैले जति सक्दो चाँडो बाइक चलाएर इमाडोल पुगेँ। तर घर पुगेर पनि मेरो डर सकिएको थिएन। घरमा पस्दा मेरो मम्मीले सोध्नुभयो, आज किन ढिलो गरिस्? हालत कस्तो छ थाहा छैन? अलि चाँडै निस्किनु पर्थ्यो नि। अनि तेरो अनुहार यस्तो सेतो किन भएको? तब मैले कुरा बनाउँदै मम्मीलाई भने कि गली गलीको बाटोबाट आएको, बाटो त हिँड्नै सकिँदैन। र त्यति भनेर म आफ्नो कोठामा गएँ। तर त्यो रात म निदाउनै सकिनँ। आँखा बन्द गर्दा पनि त्यो रातो साडीमै रहेको केटी देख्थेँ। त्यो दिन त मैले कसैलाई केही बताइनँ, तर अर्को दिन मैले यो कुरा मम्मीलाई भने र मेरो कुरा सुनेर उहाँले मलाई निकै गाली गर्नुभयो र त्यो कुरा हिजै भन्नु पर्दैन भनी कराउनुभयो। त्यसपछि मम्मीले धुपबत्ती गरेर केही चामल उठाउनुभयो र मलाई नजिकैको एक धामीकोमा लिएर जानुभयो। त्यसपछि धामीले केही फुकफाक गरे र बताए कि हामीले चिन्ता लिनुपर्ने केही कुरा छैन। राति मैले देखेको त्यो केटी एक किचकन्या थिए र उसले केवल मलाई तर्साई मात्र, अरू केही हानि गरिन। त्यसपछि धामीले मलाई केही चामल फुकेर सिरानी मुनि राखेर सुत्नु भनेर दिए र त्यसपछि मैले फेरि त्यो रातो साडी लगाउने केटीलाई कहिले देखिनँ। मेरो नाम पवित्रा, हाल चाबेल चुच्चोपाटीमा बस्दै आएको। यो घटना केही दिन अगाडिकै हो।
म एक स्टुडेन्ट हुँ र केही दिन अगाडि भएको जेनजी आन्दोलनमा म पनि सहभागी भएकी थिएँ। आज मैले सुनाउने घटना चाहिँ त्यही आन्दोलनभन्दा 2 दिन पछिको हो। मेरो कोठा चुच्चेपाटी भाटभटेनी छेउछाउ नै छ र जेनजी आन्दोलनको दोस्रो दिन भएको भाटभटेनी आगलागी मैले आफ्नै आँखाले देखेकी थिएँ। त्यो दिन त हामीले भाटभटेनी जलेको हेरेरै दिन बित्यो र त्यो जलेको आगो र धुवाँ अर्को दिनसम्म पनि आइरहेको थियो। तर अचम्मको कुरा त त्यो घटनाको अर्को दिन भयो। त्यस दिन पनि हामी भाटभटेनी हेर्न निस्केका थियौँ र त्यस दिन पनि भाटभटेनी अगाडि मान्छेको भिड नै थियो। बेलुकातिर जब हामी कोठामा आयौँ त मेरी दिदीले खाना बनाउन थाल्नुभयो र म मम्मीसँग भिडियो कल गर्न थालेँ। मम्मीले फोन गरेर हामीलाई बाहिर कतै ननिस्किनु है, ढोका राम्रोसँग लक गरेर बस्नु र घरमै बस्नु भनेर सम्झाइरहनु भएको थियो। त्यसपछि खाना पाक्यो र दिदी र मैले खाना खायोरी हामी सुत्ने तर्खर गर्न थाल्यौँ। त्यति बेला करिब रातको 11 बजेको थियो। म फोनमा टिकटक हेरिरहेकी थिएँ र दिदी सायद आफ्नो कुनै साथीसँग कुरा गरिरहनु भएको थियो। तब त्यसै बेला मैले एक निकै नै अप्रिय आवाज सुने। त्यो आवाज यस्तो थियो मानौ कोही जोर जोरले रुँदै चिच्याइरहेको थियो। त्यसपछि मैले टिकटक भिडियो पज गरेँ र त्यो आवाज के रहेछ भनी ध्यान दिएर सुन्न थालेँ। तब मैले सुने कि त्यो त मान्छेहरूको रोइ कराईको आवाज पो रहेछ। मलाई लाग्यो फेरि कतै झगडा पो भयो कि, किनकि जेनजी आन्दोलन भइरहेको थियो र सायद राति पनि कतै केही त्यस्तै घटना घट्यो कि भनी मैले दिदीलाई बोलाएँ र त्यो आवाज आइरहेको कुरा बताएँ। तब मेरो कुरा सुनेर दिदीले पनि इयरफोन निकाल्नुभयो र त्यो आवाजतिर ध्यान दिएर सुन्नुभयो। तर त्यो आवाज सुनेपछि दिदीको अनुहार एकाएक डरले सेतो भयो। त्यसपछि दिदी हाम्रो कोठाको झ्यालतिर जानुभयो र झ्यालभन्दा बाहिर टाउको निकालेर त्यो आवाज सुन्न थाल्नुभयो। दिदीलाई त्यस्तो गरेको देखेर म पनि दिदी नजिकै गएँ र दिदीलाई के को आवाज हो, फेरि झगडा भयो कि क्या हो भनेर सोधेँ। तर दिदीले मेरो कुरामा केही उत्तर दिनु भएन र त्यो आवाज ध्यान दिएर सुनिराख्नुभयो अनि मलाई चुपचाप सुत भनेर भन्नुभयो। त्यसपछि मैले दिदीलाई फेरि सोधेँ, के भयो दिदी, किन, के भयो भन्नुहोस् त? र मेरो बारम्बारको प्रश्नपछि दिदीले बताउनु भयो कि त्यो मानिसहरूको रोई कराएको र चिच्याइरहेको आवाज जलेर खरानी भएको भाटभटेनीबाट आइरहेको छ। त्यसपछि मैले सोधेँ कि कतै कोही मान्छे त त्यहाँ गएन र फसेन? तब दिदीले भन्नुभयो कि भाटभटेनी जलेर खरानी भइसक्यो र सायद यो आवाज त्यहाँ मर्ने मान्छेहरूको थियो। त्यसपछि दिदीको त्यो कुरा सुनेर त मेरो मुटु नै सिरिङ्ग भयो र म दिदीसँगै उहाँकै खाटमा गई सुतेँ। ती आवाजहरू थिए पनि त्यस्तै, कोही आइया भनिरहेका थिए, कोही आथा मलाई पोल्यो बचाऊ भनिरहेका थिए र त्यसपछि त्यो आवाज रातभरिसम्म आइरह्यो र त्यो रात हामीले ननिदाई नै त्यो मान्छेहरूको भयलाग्दो चिच्चाहट र चित्कार सुनेरै बितायौँ। अर्को बिहान हामीले यो कुरा घरबेटी आन्टीलाई पनि सुनायौँ। तब उहाँले पनि भन्नुभयो कि उहाँले पनि रातभरि त्यस्तो आवाजहरू सुनिरहनु भएको थियो। त्यसपछि हामीलाई पक्का भयो कि ती आवाज त्यहीँ जली मरेका भाटभटेनी भित्रका मानिसहरूको हंसका थिए। मेरो नाम विशेष, म एक स्टुडेन्ट हो र यो घटना जेनजी आन्दोलन पछिको हो। म र मेरो 3 जना साथी हामी स्कुलदेखि नै सँगै पढेका थियौँ र भ्रष्टाचार मेटाउने अभियानमा हामी पनि आन्दोलनमा सहभागी भएका थियौँ। पहिले त सबै ठिकै चलिरहेको थियो, तर केही बेरपछि सबै बदलियो। प्रोटेस्टमा अचानक गोली चल्न थाल्यो र सबै भागाभाग गर्न थाले। कति स्टुडेन्टहरूलाई गोली लाग्यो र कति घाइते भए। त्यसमध्ये हामी पनि एक थियौँ। मलाई खासै चोट त लागेन, तर हाम्रो एक साथी भने गम्भीर घाइते भयो।
त्यसपछि हामीलाई के गरौँ के गरौँ भयो र हामीले तुरुन्तै उसलाई अस्पताल लिएर गयौँ। अस्पताल लगेपछि डाक्टरहरूले भने कि उसको हालत निकै खराब छ र तुरुन्तै अपरेसन गर्नुपर्छ। त्यसपछि हामीले उसको मम्मी ड्याडीलाई खबर गर्यौँ। त्यति बेला हामी साथीलाई हेर्दै बसिरहेका थियौँ। ऊ बेडमा अक्सिजन मास्क लगाएर बसिरहेको थियो र हामीतिर हेर्दै भनिरहेको थियो, साथी म मर्न चाहदिनँ, मलाई बचाऊ। र उसको आँखाबाट आँसु पनि बगिरहेको थियो। हामी हाम्रो साथीको त्यस्तो हालत देखेर निकै बेबस महसुस गरिरहेका थियौँ, तर हामी गर्न पनि के सक्थ्यौँ। एकछिनपछि उसको मम्मी ड्याडी पनि अस्पताल आइपुग्नुभयो र त्यसपछि हाम्रो साथीको अपरेसन भयो। उसको अपरेसन त भयो, तर डाक्टरले भनिदिए कि उसको स्वास्थ्य निकै नै गम्भीर छ। त्यसपछि त्यो दिन त म र मेरा साथीहरू अस्पतालमै बस्यौँ र अर्को दिन हामी घर फर्क्यौँ। म घर गएँ र नुहाई धुवाई गरेँ र खानापिना गरेर फेरि अस्पताल फर्किएँ। केही बेरपछि हाम्रा अरू साथीहरू पनि अस्पताल आइपुगे, तर त्यहाँ पुगेर थाहा भयो कि हाम्रो साथी अब यस संसारमा थिएन। अरूको त भन्न सक्दिनँ, तर त्यति बेला म निकै सकमा थिएँ। म न रुन सकिरहेको थिएँ न कराउन, म बस चुप थिएँ। त्यसपछि म घर फर्किएँ र सिधै आफ्नो कोठामा गई बेडमा पल्टिएँ। त्यो दिन मैले खाना पनि खाइनँ र कसैसँग केही बोल्दा पनि बोलिनँ। मलाई मेरो साथीको मृत्युले निकै घात परेको थियो। यो सोही रातको कुरा हो। म सपना देखिरहेको थिएँ। म देखिरहेको थिएँ कि हामी केही साथीहरू होटेलमा बसी खाजा खाइरहेका थियौँ। तब त्यसै बेला हाम्रो त्यही बितेको साथी मेरो छेउमा आयो र मलाई भन्यो कि साथी, म यहाँ एक्लै छु, यहाँ धेरै अँध्यारो छ, मलाई डर लागिरहेको छ, मलाई धेरै भोक पनि लागिरहेको छ। त्यसै बेला मेरो निन्द्रा खुल्यो र म झसङ्ग भई बिउजिएँ। मैले घडी हेरेँ, रातको 2 बजिरहेको थियो। म पसिनाले छपक्कै भिजेको थिएँ। त्यसपछि मलाई मेरो साथीको सम्झना आयो र मैले सोचेँ कि किन मलाई यस्तो सपना आयो, तर मसँग त्यसको केही उत्तर थिएन। अर्को दिन जब मैले हाम्रो ग्रुपमा त्यो सपनाको कुरा राखेँ, तब मेरो अरू दुई साथीहरूले पनि मलाई त्यस्तै कुरा बताए। उनीहरूले भने कि उनीहरूले पनि त्यो हाम्रो बितेको साथीलाई राति सपनामा देखेका थिए र ऊ रोइरहेको थियो। त्यसपछि हामीलाई पक्का भयो कि हाम्रो साथी हामीसँग अन्तिम बिदाई माग्न आएको थियो। हामी चारैजना धेरै नै मिल्ने साथी थियौँ, त्यसैले ऊ हाम्रो सपनामा अन्तिम पटक हामीसँग भेट्न आएको थियो। त्यसपछि हामी उसको अन्तिम संस्कारमा पनि गयौँ र आफ्नो साथीलाई राम्रोसँग बिदा गर्यौँ। मेरो नाम वर्षा महर्जन र यो घटना आजभन्दा केही दिन अगाडि यानि असोज 3 गते शुक्रबारको राति भएको थियो। म र मेरो हस्बेन्ड हाम्रो एक नातेदारको घरबाट श्राद्ध भोज खाएर फर्किँदै थियौँ। हामीलाई घर निस्किन निकै ढिला भइसकेको थियो। त्यति बेला लगभग रातको 12-1 नै बजिसकेको थियो। हामी स्कुटरमा पुरानो बानेश्वरबाट नयाँ बानेश्वर चोक हुँदै शङ्खमूल निस्किरहेका थियौँ। तब पानी ट्याङ्की नजिकै मैले दुई तीनजना सेता मान्छेहरूलाई देखेँ। रातको टाइम बाटो सुनसान थियो र हामी स्लो नै आइरहेका थियौँ। तब त्यहाँ त्यस्तो सेता मान्छेलाई देखेर मलाई निकै अनौठो लाग्यो। उनीहरू हेर्दामा पुरै सेता थिए, मतलब उनीहरूले न त सेतो कपडा नै लगाएका थिए, न त त्यहाँ त्यति उज्यालो नै थियो, तर पनि उनीहरू सेतो जस्तो चम्किरहेका थिए। त्यो हेर्दामा निकै अनौठो थियो। हामी उनीहरूको नजिकै पुग्दै थियौँ र मलाई ती सेता मानिसहरू देखेर निकै डर लागिरहेको थियो। मैले मेरो श्रीमानलाई स्कुटी रोक्नु, त्यहाँ केही मानिसहरू छन् भनेर पनि भने, तर उहाँले स्कुटी नै रोक्नु भएन र सिधै ती सेता मान्छेहरूको छेउबाट स्कुटी लिएर जानुभयो। तब उनीहरूको नजिकै पुग्दा मैले उनीहरूलाई अझ राम्रोसँग देखेँ। उनीहरू हेर्दामा सामान्य मानिस जस्तै थिए।
उमेर त्यस्तै 20-22 वर्षको, तर उनीहरूको शरीरबाट अचम्मको उज्यालो निस्किरहेको थियो र उनीहरूको शरीरमा कहीँ कतै रातो निशान पनि थियो। यस्तो लाग्थ्यो जस्तै उनीहरूलाई चोट लागेको होस्। त्यहाँ उनीहरू रोडको छेउमा साइडवाकमा बसेर एक अर्कासँग केही कुरा गर्दै थिए र हामीपट्टि ध्यानै दिइरहेका थिएनन्। त्यसपछि जब हामी त्यो बाटो कटेर बानेश्वर चोक हुँदै शङ्खमूल जाने बाटो पुग्यौँ, तब मैले मेरो श्रीमानलाई ती सेता मानिसहरूको बारेमा भने। तर मेरो कुरा सुनेर उहाँले भन्नुभयो कि उहाँले त त्यहाँ कसैलाई देख्नु भएन। त्यो कुराले मलाई निकै अप्ठ्यारोमा पार्यो। मैले त त्यहाँ ती सेता मानिसहरू देखेको थिएँ। यदि मेरो श्रीमानले तिनीहरूलाई नदेखेको भए आखिर ती थिए को? घर पुगेपछि पनि म त्यो कुराले निकै हैरानीमा थिएँ। तब मेरो श्रीमानले बताउनु भयो कि सायद मैले देखेको ती सेता मान्छेहरू आन्दोलनमा परी ज्यान गुमाएका विद्यार्थीहरू थिए। त्यो सुनेर त म छक्क नै परेँ र मलाई डर पनि लाग्यो। तर मैले यो बुझिरहेको थिइनँ कि आखिर ती सेता भूतहरूलाई मैले नै मात्र किन देखेँ, मेरो श्रीमानले किन देख्नु भएन। अर्को दिन यो कुरा मैले मम्मीसँग पनि गरेँ र उहाँले भन्नुभयो कि कमजोर ऊर्जा भएको मानिसहरूले भूत प्रेतहरू देख्ने गर्छन् वा उनीहरूलाई भूत प्रेतहरूले छिट्टै समाउँछ। यसलाई हामी औरा भनेर पनि बुझ्न सक्छौँ। मेरो औरा कम भएको कारण मैले सांसद भवन अगाडि मरेका ती विद्यार्थीहरूको सेतो भूतलाई देखेँ, तर मेरो श्रीमानले देख्नु भएन। सायद कसैलाई विश्वास लाग्ला नलाग्ला, तर मैले बानेश्वरमा ती सेता मान्छेहरू देखेको कुरा सत्य हो। यी थिए आजका हाम्रा सब्सक्राइबर्सहरूले पठाउनुभएका केही सत्य घटनाहरू। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि यी कथाहरू मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा वा मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।